हेलो नमस्ते साथीहरू, तपाईहरुलाई welcome गर्न चाहन्छु मेरो। हेलो नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा चाहिँ। र आजको यो भिडियो एकदम खास रहनेछ किनकि मलाई सबै सोसल मिडियाहरूमा फेसबुक, टिकटक, इन्स्टाग्रामहरूमा मलाई एउटा मात्रै मेसेज आएको थियो, त्यो लोकेसन कता छ। सो मैले चाहिँ त्यो सबै मेसेजहरूको एकचोटि रिप्लाई गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। यो सम्पूर्णले चाहिँ हेरिदिनु होला। मैले तपाईँहरूलाई आज सम्पूर्ण हाम्रो फिटनेस क्लबको सम्पूर्ण भिजिटहरू गराउने छु र साथसाथै लोकेसन कहाँनिर हो, कहाँनिरबाट तपाईँहरू हुनुपर्छ भनेर मैले सम्पूर्ण जानकारी यो भिडियोमा राखेको छु। प्लिज सबैजनाले लास्टसम्म हेरिदिनु होला। सो त अहिले पनि म फिटनेस क्लबको बाहिर नै छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, म देखाउँछु पनि तपाईँहरूलाई। हेर्नुहोस् त, अहिले पनि यो हाम्रो फिटनेस क्लबको बाहिरको यो यसरी हाम्रो एनजी फिटनेस क्लब भनेर लेखेको छ र यही भित्र हो मैले सबै कुराहरू गराउने। यहाँ मैले गराउने भनेको जुम्बा र एरोबिक हो। सो यो चाहिँ हाम्रो जुम्बा क्लास, तपाईँहरूले हेरिरहनु भएको भिडियोहरूमा यही क्लासमा गरिन्छ। हेर्नुहोस् तपाईँहरूले है, सबैजनाले हेरिदिनुहोस् होला। यही हो हाम्रो जुम्बा क्लास। यो चाहिँ हाम्रो जुम्बा क्लास रहेको छ। यहाँनिर चाहिँ ऐना है, अनि हाम्रो स्पिकर, अनि साइक्लिङहरू, अनि त्यसपछि रनिङ मेसिनहरू सबै रहेको छ। अनि हाम्रो बोर्ड रहेको छ fitness club, NG fitness club. हाम्रो बिहान र बेलुका चाहिँ हाम्रो क्लासहरू हुन्छ। बिहानमा 5 बजीदेखि 7 बजीसम्म र बेलुका पनि 5 देखि 7 बजीसम्म क्लासहरू हुन्छ। सिकाउने चाहिँ मै हो है, सिकाउने चाहिँ मै हो। जुम्बा क्लासहरू म सिकाउने चाहिँ मैले नै हो, जुम्बा एरोबिकहरू सिकाउने चाहिँ मै नै हो है। अनि हाम्रो स्टेज यो हाम्रो स्टेज, यहाँ चाहिँ हाम्रो ट्रेनरहरूले गराउँछ यहाँनिर बसेर। यहाँनिर hello everybody, hello hello hello. अनि सुन्नु न देवेन्द्रजी, हेलो, हाम्रो एक मात्र ह्यान्डसम बोय जिमको। म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु है, तपाईँले हाम्रो दर्शक महानुभावहरूलाई के कुराहरू भनिदिनु पऱ्यो है त है।
के कुरा सर भन्नुहोस् त।
हाम्रो एकजना हुनुहुन्छ सब्सक्राइबर होइन, उहाँले के सोध्नु भएको थियो भने बिहान पाखा हामीले जब भात खान्छौँ नि, खाना खान्छौँ नि, खाना खाइसकेपछि हामीले दिउँसोमा चाहिँ के खाँदा ठिक हुन्छ, त्यो चाहिँ जिमको लागि भन्ने कुरा आएको थियो होइन। तपाईँले अहिलेसम्म एक्सपिरियन्स लिनुभएको अनुसारले तपाईँले दिउँसो यो खाँदा ठिक हुन्छ भन्दा कसरी भन्नुहुन्छ, मलाई यसो भनिदिनु पऱ्यो ल।
अब खासमा चाहिँ अब जिम गर्ने साथीहरूको लागि चाहिँ मैले चाहिँ के भन्छु भने डाइटमा होइन, सुरुमा अब एक्सर्साइज गरिसकेपछि सुरुमा एक्सर्साइज गरिसकेपछि दुईवटा अब चाहिँ टक्क केरा खाने होइन, अनि त्यसपछि स्याउलाई चाहिँ एउटा स्याउ खाने, अनि त्यसपछि अब खाना अब थोरै एकदम थोरै मात्रामा खाना खाने बिहान मर्निङमा। अनि त्यसपछि दिउँसोको टाइममा चाहिँ यो चिल्लो पिरो अमिलो यो हुन्छ नि त्यो जङ्क फुडहरू त्यो चाहिँ खानु हुँदैन होइन। त्यसको लागि पनि अब दिउँसो सके पोसिबल भएसम्म चाहिँ अब त्यो के भन्छ अरे स्याउहरू अनि त्यसपछि यो केराहरू खानुपर्ने हुन्छ। त्यसलाई नै अब मिलाएर इभिनिङमा सकेसम्म खाना नखाने होइन। अब यही हो मैले खाने चाहिँ, बिहान चना अन्डा खाने, त्यही हो।
ओके, एकदम एकदम यस यस यस, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद है। अनि भाइ, अनि के छ हालखबर? मैले एउटा क्वेसन सोधिदिउँला है ल।
एकदम हुन्छ दाइ।
सुन ल, तिमीलाई एनजी फिटनेस क्लबमा आएको कति भयो होला?
म लगभग 3 महिना जति भयो।
3 महिना भयो होइन?
हजुर
भनेपछि तिमी अहिले जिम गरिरहेको छौ, बेला बेलामा जुम्बा एरोबिक पनि गरिरहेको हुन्छौ होइन?
हजुर हजुर,
ल तिमीलाई चाहिँ अहिलेको टेस्ट कस्तो लागिरहेछ जिमको, जुम्बा एरोबिकको टेस्ट कस्तो लागिरहेछ भन्नु पऱ्यो यसो है।
एकदमै राम्रो लागिरहेछ। हजुर।
अनि हाम्रो जति पनि सब्सक्राइबरहरूले हेरिरहनु भएको छ यो भिडियो होइन, उहाँको लागि के भनिदिन चाहनुहुन्छ? एनजी यो फिटनेस क्लबमा के कसरी आउने, आउनु के भनेर के भनिदिनुहुन्छ तपाईँले?
अब सबै ट्रेनिङदेखि लिएर, ट्रेनिङ मतलब अब जुम्बादेखि होइन, अब जिममा फेसिलिटीदेखि लिएर सबै राम्रो छ, सबैजना आइदिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
अब।
ओके, thank you, thank you भाइ, thank you है। सो यो चाहिँ हाम्रो क्लबको होइन, यो चाहिँ क्लास रहेको छ। मैले तपाईँहरूलाई पहिले पनि देखाइसकेको छु। र यो चाहिँ हाम्रो ऐना हेर्नुहोस् ल, यही ऐनामा हेरेर हामीले एरोबिक जुम्बाहरू गर्ने हो। यहीँ बसेर हामीले भिडियोहरू बनाउँछौँ। यो हेर्नुहोस् त, ल हेर्नुहोस्, एकदमै ठुलो रहेको छ क्लास होइन। तपाईँहरू लगभग यहाँ 40जना त मजाले अट्छ। हेर्नुहोस्, तपाईँहरू 40जना जति यहाँ मजाले अट्छ। ठाउँको चिन्ता गर्नु पर्दैन, हाम्रो ठाउँ जति नै ठुलो छ, त्यही भएर तपाईँहरू प्याक हुन्छ भनेर पनि आत्तिनु परेन। हाम्रो स्टेटमेन्ट पनि यहीँ रहेको छ र यहाँनिर साइडमा रहेको छ जिम। हाम्रो यो चाहिँ जिम रहेको छ। हाम्रो यहाँ जिमको मेम्बरहरूले अब मजाले जिम गरिरहनु भएको छ। मैले तपाईँलाई जिमको पनि देखाइहालेँ। यो चाहिँ हाम्रो जिम हल रहेको छ यहाँनिर।
यहाँनिर पोस्टरहरू रहेको छ, हेर्नुहोस्। यहाँ मजाले पेन्टिङहरू राम्रो गरेको छ, हेर्नु। Be safe not appearance, 1% battery every day. यसलाई हेर्नुहोस्, यहाँनिर हाम्रो पेन्टिङहरूदेखि लिएर हाम्रो यहाँ हरेक कलरफुल राम्रो छ। र हाम्रो सुजन ब्रदर पनि हेर्नुहोस् यहाँ पोस्टरमा बसिरहनु भएको छ। सो है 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 है, ल उहाँको लागि ल एक दुई लाइक त हान्नै पर्छ है सबैजनाले है। यो चाहिँ हाम्रो जिम हल है, यो चाहिँ जिम हल। अनि यहाँनिर चाहिँ जेन्ट्स टोइलेट, यो चाहिँ अन्ली जेन्ट्सको लागि मात्रै युज हुनु गर्ने कुरा हो होइन, फेरि यहाँ लेडिज जान मिल्दैन है, फेरि लेडिज जान मिल्दैन। र लेडिजको लागि चाहिँ हाम्रो यहाँनिर रहेको छ, यहाँनिर यो चाहिँ हाम्रो लेडिज बाथरुम हो यो चाहिँ है। यहाँ चाहिँ हाम्रो लेडिजको लागि मात्रै युज हुन्छ है त। सो मैले चाहिँ हाम्रो जुम्बा र जिमको क्लासहरू तपाईँलाई देखाइसकेको छु है, अनि हाम्रो यो भित्रको सबै कुराहरू तपाईँलाई देखाइसकेको छु। यदि अझै कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रै क्लबमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। र मैले डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिएको छु हाम्रो क्लबको पेज, तपाईँले त्यहाँ गएर पनि तपाईँले मेसेजहरू गर्न सक्नुहुन्छ। अनि लास्टमा भन्नुपर्दा मेन कुरा चाहिँ लोकेसनको कुरा गर्दाखेरि चाहिँ अब म लोकेसनको बारेमा भन्छु तपाईँहरूलाई। लोकेसन चाहिँ हाम्रो कहाँ रहेको छ भने चाहिँ लोकेसनको लागि पहिला सुरु तपाईँहरू त नेपालमै हुनुपर्छ। नेपालमा भएपछि तपाईँहरूले चितवन जिल्लामा हुनुपर्ने हुन्छ। चितवन जिल्लामा भइसकेपछि चितवनबाट नारायणघाटबाट लगभग 13-15 किलोमिटरमा हाम्रो यो कालिका 1 लङ्का लाइन भन्ने ठाउँ आउँछ हो। ठ्याक्कै त्यही ठाउँमा चाहिँ हाम्रो एनजी फिटनेस क्लब रहेको छ, कालिका 1 लङ्का लाइन चितवन। त्यसमा तपाईँहरू लोकेसनमा आउन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो ठ्याक्कै कहाँनिर भन्दाखेरि चाहिँ हाम्रो यो भोजाट, हाम्रो जुन खगडी बाटो छ यो भोजाट भरतपुरको, त्यो बाटोबाट जङ्गल बाटो कट्ने बित्तिकै ठक्क लगाएर लङ्का लाइन आउँछ। त्यो लङ्का लाइनको ठक्क चोकमै हाम्रो एनजी फिटनेस क्लब रहेको छ। यदि तपाईँहरूलाई कन्फ्युजन छ भने तपाईँहरूले कसैलाई सोधे पनि भनिदिनुहुन्छ। यदि म्यापमा पनि होला, हेर्नु होला, म्यापमा पनि तपाईँहरूले लङ्का लाइन भन्ने ठाउँ कहाँनिर छ तपाईँहरूले त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। लोकेसन रहेको छ कालिका 1 लङ्का लाइन चितवन। सो तपाईँहरूलाई क्लियर भइसकेको छ। यदि हरेक कुराहरू अझै कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने तपाईँहरू प्लिज आफ्नो फिटनेस क्लबमा आएर भिजिट गर्न सक्नुहुन्छ। र मैले अघि पनि भनिसकेको छु, डिस्क्रिप्सनमा मैले सबै लिङ्क छोडिदिएको छु पेजको, त्यहाँ गएर पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि छ, त्यहाँ नि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। र यति भन्दै यो भिडियो चाहिँ मैले आजको लागि यति नै स्टप गरेँ। सो अर्को भिडियोमा फेरि भेटौँला गाइस।